नमस्ते। देश विदेशमा बस्नुहुने सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा आज बुद्ध जयन्तीको उपलक्ष्यमा सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। पक्कै पनि बुद्ध भूमि नेपाल र बुद्ध भगवान जन्मिनु भएको देश नेपाल हामी एकदमै गौरव गर्छौँ। साँच्चै बुद्ध भगवानले सिकाएका उपदेशहरू, बुद्ध भगवानले दिनुभएका अर्ती उपदेशहरू आत्मादेखि नै मनन गर्न सकौँ, ती उपदेशहरूलाई साँच्चै पालना गर्न सकौँ र आफ्नो व्यक्तिगत जीवनका लागि, पारिवारिक जीवनका लागि र यो देशका लागि पनि एउटा असल नागरिक बन्न सकौँ। सबै नेपालीहरूको चाहिँ जिन्दगी सुखद होस्, समृद्ध होस्। जहाँ जहाँ बस्नुभएको छ सम्पूर्ण नेपालीहरू सबैजनाको चाहिँ उज्जवल भविष्यको पनि कामना गर्दछु। र यो देशको लागि पनि वास्तवमा गौतम बुद्ध भगवान हाम्रो देशमा जन्मिनु भएको, त्यही पनि विश्वमा हामी गौतम बुद्धका देशका नागरिक हौँ भनेर साँच्चै हामीले हाम्रो परिचयलाई स्थापित गर्न सकेका छैनौँ। त्यो राजनीतिक कारणले होस् अथवा हामी हाम्रा आफ्नै कतिपय कमी कमजोरीका कारणले पनि हुनसक्छ। अब आगामी दिनमा बुद्धका उपदेशलाई, बुद्ध भगवानले देखाउनु भएको बाटोमा हिँड्न सकौँ। नेताज्यूहरूमा पनि त्यो सद्बुद्धि आओस्, हामी जनताहरूमा पनि त्यो लेभलको चेतना आओस्, देशका लागि, समाजका लागि, आफ्ना लागि साँच्चै सकारात्मक सोचले केही गर्ने भावनाको विकास होस्, हामीमा पनि त्यस्तो सद्बुद्धि आओस्। सबैजनालाई स्वागत गर्न चाहन्छु। धेरैजनाले हेरिरहनु भएको छ यो लाइभलाई र यही पावन अवसरमा आज बुद्ध जयन्ती र हामीले चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला बनाउने अभियान पनि सुरु गरेका छौँ। निर्माण कार्य पनि तीव्र रूपमा अगाडि बढिरहेको छ। देश विदेशबाट सहयोगहरू प्राप्त भइरहेको छ, सरसल्लाह सुझाव पनि प्राप्त भइरहेको छ र भगवान बुद्धको नामलाई जोडेर अथवा भगवान बुद्धको नामसँग सम्बन्धित रंगशाला भएको हिसाबले पनि यो एउटा पवित्र कार्य हो र यसलाई चाहिँ पवित्र मनले र सफा मनले नै सम्पन्न गर्नेछौँ भन्ने पनि प्रण गरेका छौँ। धेरैजनाले हेरिरहनु भएको छ, धेरैजनाको चाहिँ कमेन्टलाई पनि म लिनेछु आज। र यो अभियानलाई, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको अभियानलाई चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनले संयोजन गरेको छ। धुर्मुस सुन्तली फाउन्डेसनको पहलमा निर्माण भइरहेको छ चितवनको भरतपुरमा। र आज यही विषयमा पनि कुराकानी गर्नका लागि अहिले प्रगति के भइरहेको छ, परियोजना कसरी अगाडि बढिरहेको छ, सहयोग कसरी प्राप्त भइरहेको छ र देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति आफ्ना भनाइहरू पनि राखिदिनको लागि चाहिँ मसँग म मात्रै छैन, आज आदरणीय दाई सीताराम कटेल धुर्मुस पनि हुनुहुन्छ, त्यसै गरी आदरणीय भाउजू कुञ्जना घिमिरे सुन्तली पनि मसँगै हुनुहुन्छ। धेरैजनाले चाहिँ मसँग दाई किन भद्रगोलमा तपाईँलाई देखिँदैन, भद्रगोलमा आउन छोड्नु भएको हो भन्नुभएको छ। त्यस्तो होइन, भद्रगोलमा म नआएको होइन, भद्रगोलसँग सम्बन्धित रहेर म काम गरि नै रहेको छु। भद्रगोलमा चाँडै देखिने पनि छु। तपाईँहरूकै मायाले, तपाईँहरूले नै बनाइदिएको कलाकार हुँ म र त्यो मायालाई, त्यो सम्मानलाई मैले यसरी चटक्कै बिर्सिँदैन। केही भद्रगोल टिमले पनि केही काम गर्न लागिरहेको हिसाबले एउटा जिम्मेवारीलाई मैले वहन गरिरहेको छु। त्यो कारणले मात्रै हो, माया गरिदिनुहोस्, सल्लाह सुझाव दिनुहोस्। अब म लाइभमा जोड्न चाहन्छु आदरणीय भाउजू कुञ्जना घिमिरे सुन्तलीलाई बुद्ध जयन्तीको अवसरमा र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको बारेमा पनि आफ्ना केही भनाइहरू र राखिदिनका लागि दाई भाउजूलाई एकदमै स्वागत छ।
नमस्ते।
नमस्कार। बुद्धको भूमिबाट हामी बोलिरहेका छौँ अहिले र बुद्धको भूमिमा रहनुहुने सम्पूर्ण नेपालीहरू र बुद्धको भूमिबाट टाढा रहनुहुने र हामीलाई फेसबुक लाइभ मार्फत हेरिरहनु भएका विदेशमा बस्ने हाम्रा नेपालीहरूमा आज बुद्ध जयन्तीको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। आजको दिन विशेष दिन लाग्छ, किनकि आजको दिन बुद्धत्व प्राप्त गरेको देशमा बस्ने नेपालीहरूले ज्ञान प्राप्त गरेको दिन र हामीले त्यो ज्ञानलाई नबिर्सिकन त्यो ज्ञानलाई चाहिँ अनुसरण गरेर निरन्तर रूपमा अगाडि बढ्नको लागि पनि आजको दिनलाई हामी विशेष सम्झिन्छौँ र एकअर्कालाई शुभेच्छा पनि हामी दिने लिने गर्दछौँ र यही शुभेच्छा सम्पूर्ण नेपालीहरूमा, देशदेखि विदेशसम्म बस्ने नेपालीहरूमा दिँदै र आफू पनि लिँदै चाहिँ एकअर्कासँग सहकार्य गर्दै एउटा शान्तिको भूमिलाई जुन अराजकताले भरिएको छ अहिले, त्यसमा चाहिँ एक किसिमको शान्तिको हिजोको शान्तिको भूमिलाई अब फेरि कसरी हामी त्यही समाज, त्यही भूमिको चाहिँ स्थापना गर्न सक्छौँ, कसरी हामी एउटा शान्त नेपाली, एउटा सुशील नेपाली, समृद्ध नेपाल जुन हामीले कल्पना गरेका छौँ त्यसलाई कसरी फेरि बनाउन सक्छौँ भनेर हामीले सोचिरहेको दिन आज विशेष। त्यही भएर पनि हामी शुभकामना आदान प्रदान गरिरहेका छौँ र गौतम बुद्धको आजको जन्मदिन र हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको अभियानमा पनि छौँ। त्यो भएको कारणले हामी अभियानको क्रममा धेरै अगाडि बढिरहेका छौँ। सम्पूर्णले देशदेखि विदेशसम्म हामीलाई साथ, सहयोग, समर्थन गरिरहनु भएको छ। त्यसको लागि हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छौँ। र हामी जुन अभियान लिएर हिँडेका छौँ यो सानो र चान्चुने अभियान चाहिँ छैन, यो अलिकति मेगा प्रोजेक्ट छ, एउटा ठुलै अभियान छ। यसले यो अभियान सफल भएको दिन मलाई लाग्छ सम्पूर्ण नेपालीको दुःखको दिन पनि जान्छ जस्तो लाग्छ र हामीले सोचेको नेपालको निर्माण हुन्छ जस्तो लाग्छ र हामीले चाहेको देश हामीले पाउँछौँ र हामी एउटा नेपाली, एउटा समाज, राम्रो नेपाली समाज हामी निर्माण गर्न सक्छौँ भन्ने हामीले सोचेका छौँ। त्यही भएर धेरै पर छैन हामीले सोचेको नेपाल हामीले पाउनको लागि, मात्र 2 वर्ष भनेका छौँ, तर हजुरहरूको साथ र सहयोग भएको खण्डमा भनेका छौँ। किनकि नेपाल हामी सम्पूर्ण नेपालीको हो। हामी सम्पूर्ण नेपालीलाई जहाँ रहे पनि आफ्नो मातृभूमिको उत्तिकै माया लाग्छ। त्यही मायालाई अनुसरण गरेर, त्यही मातृभूमिलाई सम्झेर तपाईँ हामीले अब देशलाई बचाउने र नेपाली एक हुने बेला आएको छ। यसको लागि हामीले नेतृत्व मात्र लिएका हौँ, संयोजन मात्र गरेका हौँ। किनकि हिजो हामीलाई धुर्मुस सुन्तली भनेर हजुरहरूले नाम राखिदिनु भयो, मन पराइदिनु भयो, यो नामलाई निरन्तर अगाडि बढिरहोस् भनेर शुभेच्छा शुभकामना दिनुभयो। त्यही अनुरूप हामी अगाडि बढिरहेका छौँ। तर जुन किसिमको समृद्ध नेपालको सोचाइ सपना हामी सबै नेपालीको हो, त्यो भएको कारणले हामी सबै एक हौँ भन्दै आगामी यो अगाडि बढिरहेको प्रोजेक्टहरू के कस्तो भइरहेको छ यसको बारेमा चाहिँ सीताराम कटेल हाम्रो धुर्मुसी हुनुहुन्छ हामीसँग र उहाँले धेरै कुराहरू हजुरहरूलाई भन्नुहुनेछ।
धन्यवाद यहाँहरू सबैलाई बुद्ध जयन्तीको अवसरमा हार्दिक मङ्गलमय शुभकामना। स्वदेशबाट विदेशबाट हरेक नेपाली दाजुभाइ दिदीबहिनीले हामीलाई जुन प्रकारले साथ सहयोग गरिरहनु भएको छ, हामी एउटा शान्तिको अग्रदूत गौतम बुद्धलाई आज यसरी सम्झिरहेका छौँ कि हामी त्यही मार्गलाई अनुसरण गर्दै अगाडि बढिरहेका छौँ। देशमा शान्ति छाओस्, सुखी जीवन जिउने आधार बनोस् भन्ने हिसाबमा हामी सबैको एउटा चाहना हो, सबैको इच्छा हो, सबैको परिकल्पना त्यही हो र सबैको सपना त्यही हो। र गौतम बुद्ध प्रतिका भ्रमहरूलाई चिर्नका लागि भगवान गौतम बुद्ध हाम्रो देश नेपालमा जन्मिनुभयो। विश्वभरि त्यो एउटा सन्देश प्रवाह गर्नका लागि पनि भोलिका दिनमा चाहिँ गौतम बुद्ध हाम्रै देशमा जन्मिनु भएको हो भनेर हामीले भनी नरहनु परोस्। विदेशीले पनि गर्वका साथ चाहिँ भगवान गौतम बुद्धको देश नेपाल भनेर भन्न सकोस् भन्ने हिसाबमा हामीले चाहिँ गौतम बुद्ध भगवानकै नाममा चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला भनेर निर्माण गर्ने भनेर घोषणा गरिसकेका छौँ र त्यसको काम कारबाही अगाडि बढिरहेको छ, निर्माणको प्रक्रिया अगाडि बढिरहेको छ। म चाहिँ साइटबाट चाहिँ हिजो मात्रै आएको हो र विशेष गरी अहिलेको प्रगति भनेको प्रारम्भिक चरणका कामहरू हामीले लगभग लगभग टुङ्ग्याउन आँटिसकेका छौँ, सम्पन्न हुन आँटिसकेको छ। शिलान्यास पूर्वका कामहरू, पूर्वाधार विकासका कामहरू, विशेष गरी ग्राउन्ड निर्माण गर्ने काम पनि हामीले शुभारम्भ गरिसकेका छौँ। ग्राउन्डकै प्रक्रिया अगाडि बढिसकेको छ र नेपालमा चाहिँ शिलान्यास गरिसकेपछि 8 महिना 10 महिना अथवा वर्ष दिन पश्चात चाहिँ कन्स्ट्रक्सनको प्रक्रिया अगाडि बढ्ने एउटा प्र्याक्टिस छ। हामी त्यसलाई तोड्दै हामी शिलान्यास गर्नुभन्दा अगाडि नै सबै कामहरू गरिसकेर शिलान्यास पश्चात चाहिँ कुनै पनि कामहरू नरोक्ने हिसाबमा अगाडि बढिरहेका छौँ। नितान्त यहाँहरूको ऊर्जा हो। स्वदेशबाट विदेशबाट जुन प्रकारले चाहिँ अभियन्ताहरू विभिन्न देशमा चाहिँ अभियन्ताहरूले चाहिँ अभियान सञ्चालन गर्नुभएको छ, सम्पूर्ण अभियन्ताहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। किनभने यो अभियान धुर्मुस सुन्तलीको अभियान होइन, धुर्मुस सुन्तली फाउन्डेसनको अभियान होइन, हामी स्वतन्त्र देशभक्त नागरिकको अभियान हो। देशलाई केही गरौँ, विकासको गतिमा अगाडि बढाउँ। अब हामीलाई चाहिएको विकास हो र त्यही विकासको बाटोमा अगाडि बढिरहँदाखेरि जसको पनि दायित्व हुनसक्छ, हरेक जिम्मेवार नागरिकको एउटा दायित्व हुन्छ देश बनाउने र त्यही देश बनाउने अभियान अन्तर्गतको एउटा चाहिँ सामाजिक मोडालिटी अन्तर्गतको एउटा रङ्गशालाको परिकल्पना गरिरहँदाखेरि यो अभियान नितान्त यहाँहरूको अभियान हो, हरेक स्वतन्त्र नागरिकको अभियान हो, स्वाभिमानी नेपालीको अभियान हो। अब पनि हामी जनता टुलु टुलु हेरेर बस्ने कि अथवा जुन सिस्टममा देश चलिरहेको छ यसैलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्ने भन्ने चिजको चाहिँ एउटा डिसिसन अब हामीले गर्न सकेनौँ र हामी नागरिक एक भएनौँ भनेदेखि भोलिका दिनमा हाम्रो पुस्ताले पनि हामीलाई धिक्कार्नेछ। जे अनुभव हामीसँग छ, जे सिप हामीसँग छ, जुन क्षमता हामीसँग छ, हामी क्षमता भएका स्वदेशका विदेशमा रहेका सबै नेपालीहरू एकजुट भएर यो अभियानमा चाहिँ अभियन्ता बन्न आवश्यक छ जस्तो लाग्छ। हामीले एउटा सपना देख्यौँ होला, त्यसलाई साकार पार्ने दायित्व हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूको हो। र विशेष गरी घोषणा गरे लगत्तै हामी कुनै पनि दिन कुनै पनि समय बर्बाद नगरिकन हामीले सिकेको पाठ एउटै हो। हिजोको दिनमा चाहिँ देशमा भूकम्प जाँदाखेरि 55 सेकेन्डको धक्काले त्यत्रो मानवीय क्षति भयो, त्यत्रा संरचनाहरू ढले, सिङ्गो देश चाहिँ स्तब्ध हुने अवस्था सिर्जना भएको थियो। त्यसैले हामी घन्टौँ घन्टा समय चाहिँ बैठक, छलफल, प्रक्रिया, नीति ऐनका कुरा गरेर चाहिँ बर्बाद गरिरहेका छौँ र त्यसैले गर्दाखेरि कुनै पनि समय बर्बाद नगरिकन हरेक समयको महत्त्वलाई बुझ्दै प्रत्येक सेकेन्डको पनि महत्त्व हुन्छ भन्ने हिसाबमा हामी अहोरात्र खटिरहेका छौँ। हामी हाम्रो स्वार्थका लागि खटेका छैनौँ, आफ्नो लागि खटेका छैनौँ, हामी हाम्रै लागि रम्थ्यौँ भने हामी हाम्रै पेसामा रमिरहेका थियौँ। तपाईँहरूले माया गरिदिनु भएको थियो, साथ सहयोग गरिदिनु भएको थियो, त्यही कारणले हामी धुर्मुस सुन्तली थियौँ। हामी हाम्रै पेसालाई निरन्तरता दिँदै अगाडि बढ्थ्यौँ होला। आज कुनै पनि रात राम्रोसँग सुत्न सकेका छैन र टन्न कुनै पल खाइएको पनि छैन होला। यो के का लागि भन्दा राष्ट्रका लागि, हरेक नेपालीको खुसीका लागि। विदेशी भूमिमा जुन प्रकारले हामीले हेपाइती सहिरहनु परेको छ, विदेशी न बाध्य भइरहनु परेको छ, आफ्नै देशमा चाहिँ केही गरौँ भन्ने एउटा इच्छा शक्ति लिएर अगाडि बढिरहँदाखेरि यो अभियान एउटा रंगशाला निर्माणको अभियान मात्रै होइन, रोजगारीको वातावरण सिर्जना गर्ने अभियान पनि हो। अहिले पनि हाम्रो साइडमा 100-150 जना नेपाली दाजुभाइ दिदीबहिनीले रोजगारी पाइरहनु भएको छ। भोलि ठुलो कन्स्ट्रक्सनकै अभियानमा अगाडि बढिरहँदाखेरि 2500 नेपाली दाजुभाइ दिदीबहिनीले त्यहाँ काम गर्न पाउनुहुन्छ। यो एउटा स्वदेशमै रोजगारीको वातावरण सिर्जना गर्नका लागि पनि आफ्नै परिवारसँग खुसी साटासाट गर्दै, रम्दै रमाउँदै, हाँस्दै खेल्दै चाहिँ एउटा अभियान अगाडि बढाइरहँदाखेरि, स्वतन्त्र व्यक्तिले एउटा अभियान आँट गरिरहँदाखेरि भोलिका दिनमा सबैभन्दा ठुलो पाठ सरकारलाई नै सिकाउने हो र सरकारलाई नै एउटा प्रेसर दिने हो। कति समय सरकारको मुख ताकेर मात्रै बस्ने, विकास विकास भनेर कुरिरहँदाखेरि हाम्रा हजुरबाहरू बित्नु होला, हाम्रो बुवाहरू बित्दै हुनुहुन्छ, भोलिका दिनमा हामी पनि बितौँला र भोलिका दिनमा हाम्रा सन्तानले पनि धिक्कार्ने अवस्था नआओस् भन्ने हिसाबमा चाहिँ हामी यसरी खटिरहेका छौँ। युवा वर्गकै प्रतिनिधित्व गरेर अगाडि बढिरहँदाखेरि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला जुन निर्माण अभियान छ, एउटा जनस्तरबाट बन्न लागेको विश्वको एउटा मौलिक रंगशाला, जुन पनि सामाजिक मोडालिटीको रङ्गशालाको हामीले परिकल्पना गरेका छौँ। यहाँहरूले धेरै कुराहरू चाहिँ हामीलाई चाहिँ सुझाव सल्लाह पनि दिइरहनु भएको छ कि यो एउटा सरकारले गर्ने काम नागरिकले किन भनिरहँदाखेरि हो, हामी पनि त्यही भन्छौँ, सरकारले नै गर्ने हो, तर कति समय हामी कुर्ने। देशका अलपत्र परियोजना हेर्नुहोस् र देशमा चाहिँ ठुला ठुला भाषण मात्रै हुने र त्यो कार्यान्वयन नहुने, भ्रष्टाचार, कमिसन, घुसखोरीदेखि लिएर कोही पनि मान्छे चाहिँ निस्वार्थ भावनाले अगाडि नबढिरहेको बेलामा हामी एउटा निस्वार्थ भावनाले अगाडि बढिरहँदा एउटा सकारात्मक सन्देश जान सक्छ। भोलिका दिनमा सरकारले योबाट पाठ पनि सिक्न सक्छ र भोलिका दिनमा विकास निर्माणको एउटा सिस्टम पनि परिवर्तन हुन सक्छ र छिटोभन्दा छिटो नेपाल बन्न सक्छ भन्ने हिसाबमा हामीले यो आँट गरेका हौँ। र तपाईँ हामी मिलेर 2 वर्षभित्रमा रंगशाला ठडाउँ। विश्वभरि हामी चाहिँ एउटा जुन गोर्खालीका सन्तान, गौतम बुद्धका देशका, त्यसै गरी सगरमाथाका देशका भनेर जुन पहिचान भएको छ, भोलिका दिनमा एउटा मौलिक रंगशाला, बहुउद्देश्य रंगशाला भएको देश नेपालका भनेर हामी चिनिने पनि छौँ। त्यतिखेर विश्वले चाहिँ चर्चा परिचर्चा गर्दै हामीलाई स्याबासी दिनेछ, वा नेपाल वा नेपाली। र म अन्त्यमा यहाँहरूलाई धेरै यहाँ चाहिँ मलाई प्रतिक्रिया पनि दिइरहनु भएको छ हाम्रो यो अभियानलाई।
म अलिकति जोडिहालेँ, दाइ नै यहीँ भएको बेलामा मसँग पनि धेरैजनाले र मैले कमेन्टमा पनि धेरै देख्छु होइन, धेरैजनाले के भन्नुहुन्छ भने यो जनता लुट्ने काम अथवा चाहिँ विदेशमा बसेर रगत पसिना बगाइरहेको चाहिँ पसिना लुट्ने काम बन्द गर, माग्ने भाँडो बन्द गर, धुर्मुस चाहिँ कुनै पार्टीको एजेन्ट, धुर्मुस सुन्तली फाउन्डेसन चाहिँ कुनै पार्टीको भातृ सङ्गठन होइन, जस्ता कुराहरू पनि गरिरहनु हुन्छ धेरैजनाले। मैले कमेन्टमा देख्छु, म पर्सनल्ली हेर्छु मात्रै, मनन मात्रै गरिरहेको हुन्छु। आज दाई नै यहीँ हुनुहुन्छ, म पनि यहीँ छु होइन। दाईले नै यो कुराहरू पनि धेरैजनालाई क्लियर पारिदिनु भयो भने चाहिँ त्यसले चाहिँ धेरैजनालाई चाहिँ सकारात्मक एउटा प्रचार पनि हुन्थ्यो होला जस्तो लाग्छ मलाई।
हजुर हजुर,
अब धेरैजनाले त्यस्ता कुराहरू पनि गर्नुभएको छ दाई होइन। अब यो लुटेर चाहिँ देश बनाउन लागेको हो कि लुटेर चाहिँ यो अरू पार्टीका जस्ता चन्दा मागेर चाहिँ आफ्नो व्यक्तिगत जिन्दगी चलाउन खोजेको हो कि यो जुन प्रकारका चाहिँ गलत कुराहरू अथवा एउटा प्रचार छ नि, त्यसलाई पनि दाइले केही भनिदिनु भयो भने राम्रो हुन्छ होला जस्तो लाग्छ।
धेरै धेरै धन्यवाद। यो उहाँहरूले उठाउनु भएको प्रश्नका लागि पनि म विशेष धन्यवाद दिन चाहन्छु। स्वाभाविक चिज हो र हामीले यदि त्यस्तो मनसायले अगाडि बढेका थियौँ भने हामी हाम्रै पेसामा मात्रै रमिरहन्थ्यौँ होला। एउटा घर बनाउनका लागि कति गाह्रो छ तपाईँहरू आफै महसुस गर्नुहोला। यहाँ त सिङ्गो गाउँ बनाउँदै हामी अगाडि बढेका छौँ र ती गरिबका घरहरू बनिरहँदाखेरि, त्यो बस्ती बनिरहँदाखेरि र त्यति अवधिमा र त्यति रकममा बनिरहँदाखेरि हामीले लुटिरहेका छौँ कि समाजलाई केही दिइरहेका छौँ भन्ने कुरा यहाँहरू आफै मनन गर्नुहोस्। प्रशासनिक खर्च 3%, प्रशासनिक खर्च 8%, 10% नपुर्याउँदै हामी चाहिँ जुन प्रकारले हामीलाई सहयोग गर्नुभएको छ, जसको आफ्नै घर भत्केको छ, आफ्नै घर कहिले बनाउने चिन्ता छ, साहुको ऋण काटेर विदेशी भूमिमा दुःख गर्न गइरहनु भएको छ, बच्चाको टिफिन खर्च कटाएर चाहिँ सासाना बालबालिका यो मन्दिर हो धुर्मुस सुन्तली फाउन्डेसन भनेर चाहिँ हामी समक्ष भेटाउन अभिभावकले लिएर आउनु भएको छ। हामी त्यस्तो रकमलाई कुनै पनि दुरुपयोग गर्दै अगाडि बढ्थ्यौँ होला त, बढ्ने त्यो मनसाय होला त? हामीभित्र त एउटा मात्रै चिज छ, त्यो हो इमान्दारिता। देश बिग्रेकै इमान्दार व्यक्तिहरू नभएको कारणले हो र कुनै त्यस्तो लुट्ने मनसायले, कुनै चाहिँ नकारात्मक हिसाबमा चाहिँ बन्ने मनसायले एक रत्ती पनि हामी अगाडि बढेका छैनौँ। हामी त देशको हरेक परिस्थिति र नेपालीले पाएको दुःख, गरिब दुखी असहाय अशक्तहरूको पीडालाई मलमपट्टि लाउन सकिन्छ कि भन्ने हिसाबमा हामी अगाडि बढेका अभियन्ता मात्रै हौँ र हामी कुनै पार्टीको एजेन्ट पनि होइन र हामी कुनै पनि पार्टीको झन्डा बोकेर कुनै पनि राजनीतिक दलप्रति आस्था राखेर हिँडेका छैनौँ। हामी राम्रो गर्ने व्यक्तिहरूलाई साथ समर्थन गर्दै अगाडि बढिरहँदाखेरि हामी पार्टीको झन्डा बोक्नुभन्दा राष्ट्रको झन्डा बोक्नुमै गर्व गर्छौँ र त्यही देशको झन्डा उच्च बनाउनका लागि, संसारभरि नेपालको शिर उच्च बनाउनका लागि हामी अगाडि बढेका छौँ र हामी काममा कुनै पनि छलपट कपट छैन कि एउटा इमान्दारितापूर्वक हामी अगाडि बढेका छौँ। त्यसैले जो कोहीले पनि यदि त्यस्तो बुझिरहनु भएको छ भनेदेखि र हामीले अपिल गरिरहँदाखेरि कसैलाई हामीले जबरजस्ती हिसाबमा यो अभियानमा जोडिनुहोस् भनेका छैनौँ। यो देशका लागि र हाम्रै देशमा बन्दैछ, हामीले नै बनाउने हो। यो कुनै छिमेकी देशमा बन्न लागेको परियोजना अभियान पनि होइन, देशको आवश्यकताको। हाम्रै सन्तानले क्रिकेट खेलेर चाहिँ खेल खेलेर आज विश्वभरि चाहिँ नाम नेपालको उच्च बनाइरहँदाखेरि हाम्रो दायित्व हुँदैन? हामीले चाहिँ अलिकति सहयोगी बन्यौँ भनेदेखि तिनै हाम्रा सन्तानले भोलिका दिनमा चाहिँ झन् बढी चाहिँ विश्वभरि चाहिँ हाम्रो नेपालको शिर उच्च बनाउने काम गर्नुहुन्न। हाम्रो सानो सहयोगले हामी आज फजुल खर्च गरिरहेका छौँ, हामी अनावश्यक खर्च गरिरहेका होलाौँ, हामी बिहे व्रतबन्ध भोज पार्टी आयोजना गरिरहेका छौँ, कसैलाई देखाउन गरिरहेका छौँ। हामी खाजा खान्छौँ भनेदेखि एक दिनको खाजा खर्चको रकम दिनुहोस् भनेका छौँ। हामी फजुल खर्च गर्नुहुन्छ भनेदेखि अनावश्यक खर्चमध्ये केही हिस्सा चाहिँ देशका लागि खर्च गर्नुहोस् न, यसमा लगाउनुहोस् न भनेर भनिरहेका छौँ। कि यो भन्नु चाहिँ नराम्रो कुरा होला र सबैको दायित्व होइन र देशका लागि केही गर्ने एउटा इच्छा चाहना सबैमा हुने होइन र? त्यसैले हामीले निस्वार्थ भावनाले अगाडि बढिरहँदाखेरि तपाईँहरू कसैले पनि यो अभियानलाई र धुर्मुस सुन्तलीको अभियान भनेको नितान्त सकारात्मक सोचको अभियान हो। निराशै निराशाको भिडमा चाहिँ हामी एउटा आशाको दियो बाल्ने हिसाबमा हामी सक्षम छौँ है, हामी सबै एकजुट हौँ है भनेर अगाडि बढेका अभियन्ता मात्रै हौँ र यहाँहरूले यसरी बुझिदिनु होला। हामी स्वतन्त्र नागरिकको तर्फबाट जनस्तरबाट यो बनाउने अठोट गरेर हिँडेका छौँ। आज हामी हाम्रै पेसामा रमिरहेका थियौँ भने लगभग 4 वर्ष भएछ हामी यो सामाजिक काममा अगाडि बढेको। योभन्दा अगाडिका बस्ती हामीले नितान्त गरिबका लागि, भूकम्प पीडितका लागि, बाढी पीडितका लागि बनाएका हौँ, आफै खटेर बनाएका हौँ। आफै रहन्छ कि रहँदैन भन्ने हिसाबमा आफ्नो सन्तान, आफ्नो घर परिवार बिर्सेर चाहिँ खटेर चाहिँ अगाडि बढिरहँदाखेरि त्यो भित्र इमान्दारितादेखि बाहेक केही पनि थिएन जस्तो लाग्छ र केही पनि छैन पनि जस्तो लाग्छ। अराई पराईले र कसैलाई निर्देशन दिएको भरमा देश बन्नेवाला छैन, आफै खटिनुपर्छ, समाज एकीकरण गर्नुपर्छ भन्ने हिसाबमा हामी अगाडि बढेका हौँ। त्यसैले यहाँहरूले यसरी नै बुझिदिनुहोस् भन्ने आग्रह गर्न चाहन्छु।
मैले यहाँ धेरैजनाको चाहिँ कमेन्टहरू पनि हेरिरहेको छु। धेरैजना देश विदेशबाट सहयोग, समर्थन र सहयोग गर्नुहुने सबैजनालाई धन्यवाद पनि भन्न चाहन्छु। कमल नेपालज्यूले Mount Mahabharat homestay and retreat Bethanchok 3 को तर्फबाट 11,111 स्वस्फूर्त सहयोगको घोषणा गर्छु भन्नुभएको छ।
धेरै धेरै धन्यवाद कमल नेपालज्यूलाई, विशेष गरी यो अभियानमा जोडिनु भएकोमा र अपनत्व ग्रहण गरिदिनु भएकोमा। र म सबैलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले यो धुर्मुसको अभियान भनेर, सुन्तलीको अभियान भनेर चाहिँ दिमागबाट हटाइदिनु होला, हाम्रो अभियान हो भन्ने हिसाबमा लिइदिनु होला। र यो साँच्चीकै देशकै लागि हो र हामीले तपाईँहरूले गरेको सहयोगलाई भोलिका दिनमा त्यही रंगशाला स्थलभित्र चाहिँ विभिन्न डिजिटल बोर्डमा चाहिँ तपाईँको नाम पनि उल्लेख हुनेछ। कसले कसरी सहयोग गर्नुभयो भन्ने चिज चाहिँ भोलिका दिनमा विश्वभरि चाहिँ यति लाख मान्छेले कन्ट्रिब्युसन गरेको, यति धेरै चाहिँ लाखौँ लाख नेपालीको चाहिँ सहभागितामा बनेको अन्तर्राष्ट्रिय लेभलको रंगशाला भनिरहँदाखेरि र भोलि विदेशी खेलाडीले आफ्नै देशमा चाहिँ खेल खेलिरहँदाखेरि, विदेशी खेलाडीहरू घुमिरहँदाखेरि विश्वभरि चाहिँ चर्चा परिचर्चा हामी नेपालीकै हुनेछ, नेपालकै हुनेछ। र कमल नेपालज्यूलाई विशेष विशेष धन्यवाद।
हस्, thank you उहाँलाई। मैले अर्को एकजनाको कमेन्ट देखेँ यहाँ है, रामशङ्कर ढकाल हुनुहुन्छ। रंगशाला चाहिँ अनावश्यक हो कि जस्तो लाग्छ, किनकि आवश्यक चाहिँ गरिबको छाप्रो नै हो। जति सक्नुहुन्छ गरिबको घर नै बनाउनुपर्छ। देश चिनाउनलाई गौतम बुद्ध र सगरमाथा छँदैछ नि, रिसानी माफ होस् भन्नुभएको छ। उहाँको यो कमेन्टका लागि एकदमै सम्मान छ, एकदमै हामी एप्रिसिएट गर्न चाहन्छौँ तपाईँहरूकै सल्लाह सुझाव शुभेच्छाले। तर यसको बारेमा पनि केही बोल्नुहुन्छ कि म?
यहाँलाई धेरै धेरै धन्यवाद, किनभनेदेखि यहाँले भनेअनुसारै हामीले चारवटा बस्ती त त्यही वर्गका लागि बनाएका हौँ। 280 परिवारभन्दा बढी चाहिँ दुखीहरू चाहिँ गरिबहरू चाहिँ खुसी हुनुभयो। तर यो अभियान सिङ्गो देशको खुसीका लागि र यो रंगशाला कुनै व्यापारिक प्रयोजनका लागि बन्न लागेको होइन। यो सामाजिक मोडालिटी अन्तर्गत नै हामीले बनाउने सङ्कल्प गरेका हौँ। देशलाई चाहिएको भनेको स्थायी समाधान हो, हरेक पीडाको स्थायी समाधान। मेचीदेखि कालीसम्मका यस प्रकारका धेरै पीडाहरू छन्, धेरै नेपालीका पीडाहरूलाई चाहिँ भोलिका दिनमा एकै पटक चाहिँ मलमपट्टि लगाउन सकिन्छ कि भन्ने हिसाबमा हामीले पटक पटक सहयोगको अपिल गरिरहन, मागिरहनलाई आफैलाई अप्ठ्यारो भइरहेको बेलामा हामी सामाजिक कामभन्दा टाढिएर एक रत्ती पनि बस्न सक्दैनौँ। नसा नसामा समाजसेवा छ, राष्ट्रभक्ति भावना छ र भोलिका दिनमा संस्थागत जिम्मेवारीलाई पनि आत्मसात गरेर देशका लागि धेरै काम गर्नु छ। त्यसैले हामीले अन्तिम पटक तपाईँहरूलाई अपिल गरेका छौँ, ताकि तपाईँले अहिले गरेको सहयोगले भोलिका दिनमा धेरै हस्पिटल बनाउन सकिन्छ, धेरै विद्यालय बनाउन सकिन्छ, धेरै गरिबका आँसु पुस्न सकिन्छ। किनभने यो रंगशाला सञ्चालन पश्चात एउटा व्यवस्थापन समितिले यसलाई सञ्चालन गर्नेछ। तपाईँहरू पनि अहिले चाहिँ सक्रिय हिसाबमा यसमा चाहिँ योगदान पुर्याउनु भयो भने त्यो समितिको सदस्य तपाईँ पनि हुन सक्नुहुन्छ र देशैभरिबाट खेलाडी छनौट भएर त्यही रंगशाला स्थलमा राखेर प्रशिक्षण दिएर राष्ट्रिय खेलाडी उत्पादन गर्ने एउटा खेलकुदको विद्यालय हो। सञ्चालन पश्चातको बाँकी आम्दानी एउटा सामाजिक कोषमा जानेछ। कोषमा चाहिँ रकम भएको खण्डमा भोलिका दिनमा जुनसुकै विपदको घडीमा पनि सबैभन्दा बढी सहयोगी बन्नका लागि, सबैभन्दा धेरै सामाजिक काम गर्नका लागि हामीले यो अभियान ल्याएका हौँ। त्यसैले तपाईँले भने जस्तो ती गरिबका पीडाहरू, गरिबको घर बनाउनका लागि हिजोको हाम्रो अनुभवलाई भोलिका दिनमा दीर्घकालीन हिसाबमा पनि कन्टिन्यू गर्नका लागि, अभियान सधैँभरि चलाउनका लागि हामीले यो अभियान सञ्चालन गरेका हौँ र यो रंगशाला देशको आवश्यकता हो। हजुरले यसरी पनि बुझिदिनु होला।
पक्कै पनि खेलकुदले देशको नामलाई कति उच्च बनाउँछ र विश्वमा नेपाललाई कति प्रचार गर्छ र आज खेलकुदकै कारणले विश्वमा कति राष्ट्रहरू हामीले चिनी पनि रहेका छौँ, कति खेलाडीहरूको नाम लिँदा गर्व पनि महसुस गर्छौँ हामी। खेलको र खेलाडीको कहिले पनि दायरा हुँदैन। पक्कै पनि हाम्रो देशका खेलाडीहरूले पनि हाम्रो देशको नामलाई र खेलकुदलाई विश्वमा फराकिलो बनाउनु हुनेछ, चिनाउनु हुनेछ भन्ने पनि हो। र खेलकुद पनि एउटा पर्यटन हो। खेलकुदकोबाट माध्यमबाट पनि देश विकास गर्न सकिन्छ, देशको पर्यटनलाई टेवा पुर्याउन सकिन्छ। पक्कै पनि यहाँले त्यसरी बुझिदिनु पर्यो। धुर्मुस सुन्तली फाउन्डेसनले चाहिँ गरिब, दुखी, असहाय, भूकम्प पीडितका लागि चाहिँ नमुना बस्तीहरू बनाउनु भएको थियो। सरकार अल्मलिरहेको अवस्थामा नागरिकको तर्फबाट बस्ती बनाउँदाखेरि अहिले मलाई जहाँसम्म लाग्छ सरकारको नै कार्ययोजनामा परेको छ एकीकृत नमुना बस्ती परियोजनाहरू। त्यो भएको कारणले एउटा सचेत नागरिकले आफ्नो ठाउँबाट काम गरेर देखाउने हो भने भोलि त्योभन्दा ठुलो दबाब सरकारलाई र सरकारका कार्ययोजनामा पनि पार्न सकिन्छ भन्ने कुरा हो। र आज देशमा चाहिँ सयौँ हजारौँ चाहिँ विकासका परियोजनाहरू अलपत्र परिरहेको अवस्थामा, ती विकासका परियोजनामा करोडौँ अरबौँ भ्रष्टाचार भइरहेको अवस्थामा हामी जनता मिलेर एउटा विकासको गतिलो परियोजना निर्माण गर्न सक्यौँ भने सरकारलाई त्योभन्दा ठुलो दबाब र त्योभन्दा ठुलो झापड केही पनि हुँदैन होला जस्तो लाग्छ। जहाँसम्म सरकारलाई दबाब दिने कुराहरू पनि आउँछन्, योभन्दा ठुलो दबाब सरकारलाई के हुन्छ? जनताहरू उठेर विकास निर्माणका काम गर्न थालिसके, योभन्दा ठुलो दबाब के हुन्छ? हामी बिगार्ने अभियानमा छैनौँ, बनाउने अभियानमा छौँ। हामी तोडफोड गर्ने अभियानमा छैनौँ, टायर बाल्ने अभियानमा छैनौँ, चक्काजाम गर्ने बन्द गर्ने अभियानमा छैनौँ। सरकारलाई दबाब दिने र नेतालाई दबाब दिने भनेको चुनावमा हेर्नुहोस्, चुनाव आउँदाखेरि हामी तिनै नेताको झन्डा बोकेर अगाडि र पछाडि गरेर जय जयकार गर्दै हिँड्छौँ, अनि चुनाव जितेर गइसकेपछि देशको लागि सिनको भाँच्दैनन्, अनि तिनै नेतालाई र सरकारलाई दबाब दिनु पर्यो भन्छौँ। हामी त्यो अभियानमा छैनौँ र पक्कै पनि त्यो अभियानमा सहभागी पनि नभइदिनु होला। अब हामीलाई विकास चाहिएको छ, ठाउँ ठाउँबाट उठौँ, गाउँ गाउँबाट उठौँ, यस्तै विकासका परियोजनाहरू अगाडि बढाउनुपर्छ भनेर उठौँ। अहिले हामी उठेको, हिजो बस्ती बन्नुपर्छ भनेर एकचोटि उठेको, हामी सरसफाइ गर्नुपर्छ भनेर हामी धेरै पटक उठेका छौँ भने अब एउटा रंगशाला बनाउँ र रङ्गशालाले विकासको चाहिँ मोडल प्रस्तुत गर्छ भनेर उठेको र यो रंगशाला नै अन्तिम पनि होइन। 2-2.5 वर्षमा एउटा रंगशाला बनाइसकियो भने भोलि यो देशमा धेरै बाटोघाटो, कारखानाहरू, कृषि फर्महरू, टुरिज्म सिटीहरू होइन, अन्तर्राष्ट्रिय स्तरका चाहिँ एयरपोर्टहरू, हस्पिटलहरू, हामी वीर हस्पिटलमा पनि साँच्चै दाइ यहीँ हुनुहुन्छ, वीर हस्पिटललाई पनि नमुना हस्पिटल नेपालको चाहिँ त्यहाँ लाइन नबसिकन डिजिटल हस्पिटल होइन, त्यसलाई चाहिँ साँच्चै नमुना हस्पिटल बनाउनुपर्छ भनेर हामी छिरेको नै हो। हामी हस्पिटल बनाउने पनि अभियानमा थियौँ, तर दुःखद कुरो त्यहाँ एउटा नमिठो राजनीति भयो। धुर्मुस सुन्तली फाउन्डेसनलाई पनि त्यहाँबाट कसरी सिद्धाउन सकिन्छ भनेर चाहिँ खेल खेलिसकेपछि हामी हाम्रो जिम्मेवारीलाई सकाएर निस्केका थियौँ। तर त्यति बेला हामीलाई मैले फिल गरिनँ कि यो अभियान सही छ, हस्पिटल सुधार्नुपर्छ भनेर हामी रात दिन त्यहाँ घोटिरहँदाखेरि कोही पनि त्यहाँ उपस्थित भएर चाहिँ साथ दिएको मैले देखिनँ। त्यसले गर्दा हामी फेसबुकमा चाहिँ लेख्छौँ, चर्का कुरा गर्छौँ, टिका टिप्पणी गर्छौँ, हामी मिठा कुरा गर्छौँ, तर जब पर्छ नि आउनुहोस् एकचोटि विकासका लागि भनौँ भने हामी आउँदैनौँ। त्यसले गर्दा एउटा इमान्दार नागरिक, सच्चा नागरिक र यो देशको असल जनता पनि बन्न जरुरत छ। अब हामी गल्ती नगरौँ। सरकारलाई दबाब दिने, नेतालाई दबाब दिने हो भने फेरि पनि चुनावहरू आउँदैछन्, किनभने 60औँ 70औँ वर्षखेरि जनताले चुनेका जनप्रतिनिधिहरूले यो देश चलाउँदाखेरि आज वास्तवमा कति फ्याक्ट्री नै छैनन् यहाँ। आज त्यो 50-60 वर्ष अगाडिका पालामा बनेका कतिपय भौतिक संरचना नै छैनन्, तिनीहरू वास्तवमा राम्रोसँग बनेका पनि छैनन् भने अब फेरि जिताएर तिनीहरूलाई नै पठाउने अनि फेसबुकमा चाहिँ सरकारलाई दबाब दिउँ भनेर बसिरहने कि साँच्चै अब देशको झन्डा बोकेर यस्तै सकारात्मक अभियानलाई, यस्तै सकारात्मक सोचलाई अगाडि बढाउने हो। म त्यही नै भन्न चाहन्छु। दाइ अब अन्तिममा केही छन् भने दाइका भनाइहरू राखेर अनि बिदा लिन चाहन्छु।
भाइले भने अनुसारै हामी त्यही मोडालिटी अन्तर्गत हामी अगाडि बढेका छौँ। साँच्चीकै हरेक नेपालीको खुसीका लागि हामी चाहिँ आफ्नो पेसा, आफ्नो जीवन नै राष्ट्रका लागि समर्पित गरेर अगाडि बढेका छौँ। हामीभित्र कुनै पनि स्वार्थ छैन, अघि पनि मैले यहाँलाई प्रस्टाइसकेको छु। र यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला विशेष गरी आज बुद्ध जयन्तीको अवसर पारेर गौतम बुद्ध सम्बन्धीका भ्रमहरूलाई चिर्नका लागि र भोलि विश्वभरि चाहिँ गौतम बुद्ध नेपालमै जन्मिनु भएको रहेछ भनेर भोलि विदेशी च्यानलले कैद गरिरहँदाखेरि, विश्वभरि प्रचार भइरहँदाखेरि हाम्रै देशको इज्जत बढ्ने हो, हाम्रै प्रतिष्ठा उच्च हुने हो। त्यसैले यो अभियानको अभियन्ता बनिदिनुहोस्। जसरी विदेशबाट चाहिँ विभिन्न देशहरूबाट चाहिँ अभियन्ताहरू सक्रिय भएर लाग्नु भएको छ, तपाईँहरू एकचोटि जरक्क तातिनु भयो, जरक्क उठिदिनु भयो र यो अभियानको अपनत्व ग्रहण गरिदिनु भयो र यो हाम्रै लागि हो, हाम्रै देशमा बन्दैछ, कुनै मित्र राष्ट्रमा बन्दै छैन र यहाँ कसैको पैसा लुट्नका लागि गरिँदै छैन। हामीले यो छोटो अवधिमा कति काम गरेका छौँ र तपाईँहरूले गरेको सहयोग कति थियो र कति सहयोग बराबरको चाहिँ हामीले काम गरेका छौँ भन्ने कुरा अहिले भरतपुर चितवनमा यहाँहरू जानुभयो र जुन ठाउँ रामपुरमा चाहिँ रंगशाला बन्दैछ त्यहाँ हेर्नुभयो भने साँच्चीकै तपाईँलाई पनि एउटा गर्वको महसुस हुनेछ र म पनि यो परियोजनामा जोडिन्छु भन्ने कुरामा तपाईँहरू पनि खुलेर चाहिँ लाग्नुहुनेछ भन्ने लाग्छ। हामीले कुनै पनि पल।
मैले यहाँ देखिहालेँ हरि खनालज्यूको, विदेशमा गएर पैसा नमाग, देशभित्रबाटै निर्माण हो, सरकारको लगानी गरेछु राम्रो काम हो। पक्कै पनि विदेशमा गएर पैसा माग्नका लागि गएको होइन। देश बनाउन सकिन्छ भने, देश निर्माण गर्न सकिन्छ भने हामीले सानो सानो सहयोग र सानो सानो पहलले पनि ठुल्ठुला विकासका परियोजना जनताको तर्फबाट पनि गर्न सकिन्छ भने यो देशका जनतालाई, यो देशका सरकारलाई, नेतालाई साँच्चै राम्रो गतिलो झापड हान्नुपर्छ र दबाब दिनुपर्छ भन्नका लागि नै गरेको हो। र हामी काहीँ पनि जबरजस्ती गरेर पैसा माग्न पनि गएका छैनौँ र जबरजस्ती पनि गरेको छैनौँ। देशप्रतिको माया छ र मैले पनि यो देशलाई केही दिन सक्छु र मेरो पनि यो देशका लागि केही कन्ट्रिब्युसन हुन्छ भने सकेको सहयोग गर्ने हो। देशभन्दा कसैलाई पनि घाटा छैन। भोलि तपाईँकै छोराछोरीले पनि क्रिकेटको चाहिँ मुङ्ग्रो समाते र फुटबल खेल्न थाले भने गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा चाहिँ गएर ट्रेनिङ लिन सक्नुहुन्छ र नेपाली जनताकै छोराछोरी त्यहाँ गएर खेल्ने हो। हामीले अन्य कसैका लागि बनाउन खोजेको छैन। हामीले पनि पैसै हालेका छौँ, समय हालेका छौँ, आफ्नो पेसालाई।
म यसलाई यसरी प्रस्टाउँ, भाइलाई यहीँ रोकेँ मैले। म यसरी प्रस्टाउँ, आज खेलकुदले जसरी देशलाई चिनाएको छ, देशका ठुला व्यक्तिहरूलाई अर्को देशका ठुला व्यक्तिले मात्रै चिन्छन् होला। आज हाम्रै छोरो सन्दीप लामिछानेलाई संसारभरिका मानिसहरूले चिन्दैछन्, चिनिरहेका छन्। र सन्दीप लामिछाने टिभीमा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा देखिँदा सुद्धा पनि हामी गर्वले चाहिँ छाती ठुलो भएको महसुस गर्छौँ। र भोलिका दिनमा त्यस्तै सन्दीप लामिछानेहरू धेरै जन्मियो र अन्य खेलाडीहरू जसको विशिष्ट योगदान छ यो क्षेत्रमा। र आज देशभरि चाहिँ खेलकुदको एउटा लहर आइरहँदाखेरि, खेलाडीहरूले एउटा इज्जत प्रतिष्ठा उच्च बनाइरहँदाखेरि खेल खेल्ने संरचनाहरू चाहिँ कस्ता छन् त, कुन लेभलमा छन् त, कति वर्षदेखि सुरु भए र आज कुन अवस्थामा पुगेका छन् भन्ने कुरा तपाईँ हामी सबैजनाले महसुस गर्न आवश्यक छ जस्तो लाग्छ। र त्यो खेलाडी जसले देशको लागि खेलिरहेको छ, त्यो खेलाडी निर्धक्क बाँच्न सकिरहेको छ। आज खेलाडीले राम्रो खेल खेल्दा हामी सामाजिक सञ्जालका भित्ताहरू रङ्गाउँछौँ। नेपालले कुनै अर्को देशलाई हराइरहँदाखेरि चाहिँ हामी बधाई शुभकामनाको ओहिरो छाप्छौँ। तर त्यो खेलाडी जसले कति पीडा सहेर देशका लागि खेलिरहेको छ, भोलिका दिनमा उसले रिटायर लाइफ जिरहँदाखेरि त्यो खेलाडीको के सधैँभरि त्यही चिजबाट बाँच्न सकिरहेको छ कि छैन त? त्यो हाम्रै सन्तान होइन, हाम्रै छोरा होइन, हाम्रै छोरी होइन। आज देशको लागि त्यत्रो खेल खेल्ने खेलाडीको अवस्थालाई पनि हेरौँ। हामीले यो सबै चिजलाई महसुस गरेर भोलिका दिनमा तपाईँहरूलाई म यो अनुरोध गर्न गइरहेको छु, एउटा खेलकुदको विद्यालय हो त्यो, क्रिकेटको मात्रै रंगशाला होइन, एउटा खेलकुदको हब बनाउन खोजेका छौँ, स्पोर्ट्स भिलेज बनाउन खोजेका छौँ। भोलि 77वटै जिल्लाबाट लगभग एउटा जिल्लाबाट 7-10 जना खेलाडीहरू छनौट भएर आउँदाखेरि के थाहा तपाईँले गरेको सानो सहयोगले भोलि आफ्नै छोरो आएर चाहिँ त्यहाँ क्रिकेट खेल्न सक्छ, फुटबल खेल्न सक्छ, आफ्नै छोरी आएर भलिबल खेल्न सक्छिन्, बास्केटबल खेल्न सक्छिन्। त्यसैले गर्दाखेरि जो कोहीले पनि यो यसले बनाउने उसले बनाउने, यो हुनुपर्थ्यो ऊ हुनुपर्थ्यो होइन, एउटा चिज त बन्दैछ देशमा। यो परियोजनामा न भ्रष्टाचार छ, न कमिसन छ, न ढिलासुस्ती छ। स्रोत व्यवस्थापन भएको खण्डमा नेपालमा एउटा मात्रै ग्यारेन्टी भएको अभियान परियोजना यही गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला हो। तपाईँले विरोध गर्नुहोस्, तपाईँले गाली गर्नुहोस्, तर एक दिन सबभन्दा धेरै समर्थन गर्ने तपाईँ नै हुनुहुनेछ। धुर्मुस के हो र धुर्मुसको अभियान के हो भनेर अहिले तपाईँहरूले नबुझ्नु होला, तर एक दिन तपाईँले बुझ्नुहुनेछ कि देशभक्त नागरिकको अभियान त यो रहेछ, साँच्चीकै देशलाई अगाडि बढाउँ भन्ने इमान्दार व्यक्ति त यो रहेछ भन्ने हिसाबमा तपाईँहरूले बुझ्नुहुन्छ। त्यसैले तपाईँले गाली गर्नुहोस्, मलाई केही आपत छैन, तपाईँ विरोध गर्नुहोस्, मलाई केही आपत छैन, तपाईँहरू आलोचना गर्नुहोस्, यो परियोजनाको बारेमा टिक्का टिप्पणी गर्नुहोस्, तर विरोध गर्दा गर्दै पनि तपाईँले सहयोग गर्नुहोस्। तपाईँले विरोध गरेर दिएको सहयोगले यो रंगशाला बन्छ। त्यसैले कोही पनि तपाईँहरू चाहिँ यो अभियानको अभियन्ता बन्नबाट चाहिँ नटाडिनुहोस्, मनदेखिबाट यसमा चाहिँ साथ समर्थन दिनुहोस् र आजकै दिनबाट तपाईँले भन्नुहोस् म बनाउँछु रंगशाला र हामी बनाउने हो हाम्रो देश नेपाल भन्ने हिसाबमा सङ्कल्प लिनुहोस्, अठोट गर्नुहोस्, यही अनुरोध गर्न चाहन्छु।
पक्कै पनि एकदमै महत्त्वपूर्ण भनाइ दाइले राख्नु भएको छ। गरिब दुखीका लागि नै काम गर्दै गर्दै र गरिब दुखीका लागि नै काम गर्नुपर्छ भनेर त्यही माझबाट चाहिँ समाजसेवामा हुर्किनु भएको हो पक्कै पनि दाई भाउजू। र हामी पनि त्यसैलाई अनुसरण गर्दै आफ्नो ठाउँबाट सकेको सहयोग र सकेको काम राष्ट्रका लागि गरि नै रहेका छौँ। र मलाई पीडित गरिब दुखी भनिरहँदाखेरि चाहिँ नेपालको नाम विश्वमा यसरी चिनाइरहने, तपाईँहरूले नै इन्टरभ्यूमा हेर्नुभएको छ कि राम्रोसँग खानाका लागि चाहिँ पनि अपुग छ र खेल्नका लागि पूर्वाधारको अभाव छ, भोकभोकी यो देशका लागि खेलिरहेका छौँ हामी भन्ने ती खेलाडीहरू चाहिँ यो देशका पीडित हुन् कि होइनन्? पीडितको अर्थ के हो? पीडित केलाई भनिन्छ? जो देशका लागि आफ्नो जिन्दगी राखेर जिन्दगीभर देशको लागि खेल्छ तर न देशबाट केही पाएको छ न उनीहरूको जीवन चाहिँ राम्रोसँग गुज्रिरहेको छ भने ती चाहिँ पीडित हुन् कि होइनन्? र ती नेपाली आमाका छोराछोरी हुन् कि होइनन्? तिनै नेपाली आमाका पीडित खेलाडीहरूका लागि जसले तपाईँ हाम्रो नाम पनि उच्च बनाइदिएका छौँ। आज क्रिकेटले विश्वमा जुनसुकै देशलाई पनि जित्दाखेरि अथवा कुनै पनि ट्रफी उचाल्दाखेरि 3 करोड नेपालीको फेसबुक रङ्गिएको हुन्छ कि तपाईँहरूका कारणले हाम्रो शिर उच्च भएको छ, तपाईँहरू भएकै कारणले आज हामी नेपाली हुनमा गर्व गर्छौँ चाहिँ भन्नलाई चाहिँ भन्ने, अब फेरि तिनै खेलाडीलाई खुसी बनाउन र त्यस्तै राम्रा खेलाडीहरू यो देशका लागि उत्पादन गरेर भोलि विश्वमा हाम्रो नामलाई चाहिँ चम्काउनुहुन्छ भने एउटा स्टेडियम त बनाउँ तिनै नेपालीका छोराछोरीले खेल्नका लागि भन्दाखेरि विरोध गर्नुपर्ने म कारण देख्दिनँ, किनभने ती पनि नेपालीकै छोराछोरी हुन् र नेपालीकै पीडित छोराछोरी हुन्। पीडित हो पक्कै पनि हामी नेपाली, नेपाल हाम्रो देश गरिब छ, हामी धेरै पीडित छौँ, हामी धेरै पीडामा बाँचिरहेका छौँ। त्यही पीडाबाट पनि केही खुसी चाहिँ हामीलाई खेलकुदले दिएको छ भने हामीलाई खुसी दिने तिनै नेपालीका छोराछोरीका लागि यो परियोजना बनाएको हो। र अहिले राजनीतिले हामीलाई यति धेरै विभाजन गरेको छ, आज यो जातको त्यो जातको फलानु ढिस्कानु भन्ने बनाएको छ। बुद्ध जयन्तीको उपलक्ष्यमा म यो भन्न चाहन्छु, सामुदायिक चाहिँ सहिष्णुता, जातीय एकता, नेपाली नेपाली बिचको भाइचारा कायम रहोस्। र म फुटबल हेर्न धेरै जान्छु, नेपालको फुटबल हेर्न, क्रिकेट हेर्न धेरै जान्छु। त्यो मैदानमा सबैलाई नेपाली पाउँछु, सबैले नेपालको झन्डा बोक्नु भएको हुन्छ र त्यहाँ यो पार्टी त्यो पार्टी, यो जात त्यो जात भन्दा पनि एकै स्वरमा नेपाली भएर नेपाल नेपाल भनेर चिच्याइरहेको अवस्था पाउँछु। भनेपछि खेलकुद त्यही हो, स्टेडियम त्यही हो। हामी सबैले एकताको सूत्रमा बाँध्ने र हामी सबैलाई एक नेपाली हौँ भनेर हाम्रो शिर उच्च बनाउने परियोजना हो यो। त्यसले गर्दा यो अहिले स्टेडियम बन्दैछ, बनिसके पछाडि तपाईँहरूले भने जस्तै हस्पिटल होला, विद्यालय होला, बाटोघाटो होला, गरिब दुखीका लागि गर्नुपर्ने कामहरू धेरै छन्। तर एकचोटि नेपाल र नेपालीको शान उच्च बनाउने र विश्वमा हामी सबैको इज्जतलाई चाहिँ प्रचार गरिरहनु भएका ती नेपाल आमाका ती सन्तानहरू, ती खेलाडीहरूलाई खुसी बनाउनका लागि एउटा काम गरौँ भनेको हो। र फेरि पनि भन्न चाहन्छु, यो देश तपाईँ हामी सबैको हो। हामी बुद्ध जयन्तीको पावन अवसरमा छौँ। हामीले पनि हाम्रो तर्फबाट जानी नजानी केही गल्ती गरिरहेको हुन सक्छौँ। व्यक्तिगत मेरो तर्फबाट पनि, दाइ भाउजूको तर्फबाट पनि हामीलाई सल्लाह सुझाव दिने, कलाकारितामा जसरी माया गरेर अगाडि बढाइदिनु भएको छ त्यसरी नै सामाजिक काममा पनि सहयोग, साथ, सल्लाह सुझावको अपेक्षा गर्दछौँ हामी। हाम्रो एउटै उद्देश्य छ, हाम्रै पालामा नेपाल बन्नु छ। नेपाल बन्नुपर्छ भन्दा भन्दै हाम्रो हजुरबाहरू अस्ताउनु भयो, बुवाहरू पनि त्यसरी नै हिँड्दा हिँड्दै अस्ताउन लाग्नुभयो। हाम्रो सपना हो, तपाईँ हाम्रो सानो सानो सहयोगले र सानो सानो पहलले पनि नेपाल सुखी हुन्छ, समृद्ध हुन्छ, धनी हुन्छ। विश्वमा हामी चाहिँ किन गरिब राष्ट्र? तेरो देशमा रंगशाला छ भने मेरो देशमा पनि रंगशाला छ, तेरो देशमा राम्रो बाटोघाटो छ भने मेरो देशमा पनि राम्रो बाटोघाटो छ, तेरो देश बन्दैछ भने मेरो देश पनि बन्दैछ। म गरिब राष्ट्रको नेपाली होइन, हामी धनी राष्ट्रको नेपाली हौँ भन्नका लागि हामीले यो अभियान सुरु गरेका हौँ। कहिलेकाहीँ यो सुरु नगरे त्यो सुरु गरेको भए हुन्थ्यो भन्ने हुन्छ, त्यो सुरु गरेको भए यो सुरु गरेको भन्ने भए हुन्थ्यो। जे गरे पनि नेपाल आमालाई खुसी बनाउने र नेपाल आमालाई नै धनी बनाउने एउटा काम हामी गर्दैछौँ जनताको तर्फबाट। त्यही भएर सबैजनाप्रति सम्मान। धेरैजनाले चाहिँ मेरो टुङ्गाइदिइहाल्छु नि, दाईको झोलेर छोडिदिन्छु।
अन्त्यमा म
भद्रगोलमा तपाईँलाई देखिँदैन भनेर पनि जिज्ञासा राखिरहनु भएको छ, धन्यवाद यो मायाको लागि। चाँडै नै म भद्रगोलमा आउँदैछु, मेरो केही व्यक्तिगत कारणले र हाम्रो भद्रगोल टिमले अर्को एउटा नयाँ केही काम गर्न लागेको हुँदा त्यसको जिम्मेवारी मलाई दिनुभएको थियो र म त्यो जिम्मेवारी वहन गर्ने काममा लागि परेको हुँदा केही एपिसोडहरूमा म देखिएको छैन। तर ढुक्क हुनुहोस्, हिजोको भन्दा राम्रो भद्रगोल बनाउने अभियानमा सधैँ लाग्नेछु। अझ राम्रो भद्रगोल बन्छ, अझ राम्रो सबै टिम समेटिएर भद्रगोल राम्रो बन्छ। हामी सबैजना लागिरहेका छौँ। टिममा साथी विशेष गरी मेरो एकदमै अभिन्न, मेरो एकदमै प्राणप्रिय अर्जुन घिमिरे पाँडे, उहाँले एकदम राम्रोसँग ह्यान्डल गर्नुभएको छ। साथीभाइहरू राम्रोसँग लाग्नु भएको छ। सबै टिमलाई धन्यवाद पनि भन्न चाहन्छु। फेरि हामी राम्रो गर्ने नै छौँ। रंगशाला हामी सबैलाई खुसी बनाउने, विश्वमा हामीलाई चिनाउने र भोलि यो बनिसके पछाडि सबैभन्दा ठुलो दबाब यसले नेपाल सरकारलाई र नेपालका नेतालाई नै दिन्छ। किनकि एउटा परियोजना जनता मिल्दा 2.5 वर्षमा बनाउन सक्दा रहेछन् भने यत्रा परियोजनाहरू यति वर्षसम्म अलपत्र परेर बसिरहेका किन छन् र त्यसमा कति लगानी भएको छ, त्यसपछि तपाईँ हामी 3 करोड जनताले हिसाब किताब खोजौँला। स्ट्याटस लेख्ने हो कि त्यसपछि यो परियोजनामा बनेको लागत जति रकम सार्वजनिक गरेर अनि कहाँ कहाँ धाउनु पर्ने हो, धाउने अभियानमा म पनि जाउँला। तर एउटा काम गरेर देखाउँ। म सिक्दै गरेको एउटा नेपाली नागरिक, एउटा कलाकार, केही गल्ती गरेको छु भने, रहेछु भने क्षमा याचना माग्न चाहन्छु। Thank you. सबैजनाप्रति सम्मान नमन व्यक्त गर्न चाहन्छु र अन्तिममा दाईका केही भनाइहरू राख्दै यो लाइभबाट चाहिँ आजलाई बिदा लिन चाहन्छु।
धन्यवाद। मेरो यति मात्रै हो र हामी पटक पटक अपिल गरिरहेका छौँ, त्यो नितान्त देशका लागि अपिल गरिरहेका छौँ। स्वदेशमा विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी, अभियानको अभियन्ता बनिदिनुहोस्, अपनत्व ग्रहण गरिदिनुहोस् र हामीलाई सम्पर्क गर्नका लागि केही कन्फ्युजनहरू छन् भने पनि कृपया धुर्मुस सुन्तली फाउन्डेसन लेखिएको फेसबुक पेजलाई लाइक गरिदिनु होला।
त्यसलाई लाइक गर्नुभयो भने सम्पूर्ण डिटेलहरू त्यहाँ तपाईहरुले हेर्न सक्नुहुनेछ। हामीलाई कहाँबाट कति रकम चाहिँ सहयोग गर्नुभएको छ भन्ने कुरा हामीले तस्बिरसहित त्यो पेजबाट पोस्ट गरेका छौँ र dhurmusuntali.com लेखेको वेबसाइट छ र dhurmusuntali.com वेबसाइटलाई पनि यहाँले भिजिट गरिदिनुहोस्। अघिल्ला परियोजनाहरूमा पनि कति सहयोग आएको रहेछ र कति लागतमा चाहिँ परियोजना सम्पन्न भएका रहेछन् भन्ने कुराको डिटेल त्यहीँ छ र हामीलाई सम्पर्क गर्नका लागि पनि हामीले नम्बरहरू त्यहाँ उपलब्ध गराएका छौँ। ब्याङ्क खाता नम्बर पनि हामीले त्यहीँ सार्वजनिक गरेका छौँ। हाम्रो कार्यालय पुरानो बानेश्वर काठमाडौँमा छ, धुर्मुस सुन्तली फाउन्डेसनको कार्यालय, र अहिले हामीले भरतपुर महानगरपालिका परिसरमा पनि रङ्गशालाको कार्यालय राखेका छौँ भने रामपुर जहाँ बन्दैछ त्यहाँ पनि हाम्रो साइट अफिस बनिसकेको छ। त्यहाँ पनि हाम्रा कर्मचारी साथीहरू र अभियन्ता साथीहरू त्यहाँ भेटिनुहुन्छ। तपाईँहरू डाइरेक्ट सम्पर्क गरेर सहयोग गर्नुहुन्छ भने पनि। र यो अभियानलाई नितान्त सकारात्मक अभियानको हिसाबमा र सकारात्मक सोचको अभियानमा को रूपमा लिइदिनका लागि
टेन्डर अरे, टेन्डर सक्सेस भइसकेपछि अरे यो टेन्डर होइन भनिदिनुहोस् न।
यो यहाँ एकजना मित्रले टेन्डर सक्सेस भन्नुभएको छ। यो मैले अघि पनि भने धुर्मुस सुन्तली फाउन्डेसन नितान्त चाहिँ गैर नाफामूलक संस्था भएको कारणले यो टेन्डर, यहाँ ठेक्का पट्टा, ठेकदार भाग्ने, कमिसन, भ्रष्टाचार, घुसखोरी भन्ने चिजलाई दिमागबाट हटाइदिनु होला। हामी त्यसैको विरुद्धको अभियान पनि चलाइरहेछौँ। एक हिसाबले भन्नुपर्दा यो भ्रष्टाचार विरुद्धको अभियान पनि हो। त्यसैले यसमा कुनै टेन्डर, कुनै ठेक्का पट्टा, यहाँ कुनै चाहिँ फोर्स, सोर्स फोर्स भन्ने त्यस्तो चिज केही पनि चल्दैन र यो सबै नेपालीका छोराछोरी मिलेर बनाउने एउटा अभियान भएको कारणले, सबैको एकताको अभियान भएको कारणले कृपया कसैले पनि नकारात्मक हिसाबमा दिमागबाट चाहिँ लिइरहनु भएको छ र कोही कन्फ्युजनमा हुनुहुन्छ यो रंगशाला नबन्ला, पैसा त सहयोग गर्ने, भोलिका दिनमा बनेन भने के हो कसो हो, फिर्ता माग्न पनि मिल्दैन भन्ने प्रकारका केही कन्फ्युजन छन् भने पनि तपाईँहरू त्यो कन्फ्युजन हटाइदिनु होला कि यो 100% रंगशाला बन्छ। तपाईँहरूको साथ भएको खण्डमा यहाँ कुनै पनि कन्फ्युजन छैन, कुनै पनि ढिलासुस्ती छैन भन्दै यतिन्जेल यो लाइभमा आएर प्रत्यक्ष रूपमा जोडिनु भएकोमा सम्पूर्णलाई विशेष धन्यवाद दिँदै केही सुझाव सल्लाह र हामी कहाँ केही कमी कमजोरी छन् भने कृपया हामीलाई सम्पर्क गर्ने नम्बरहरू पनि छन्, हाम्रा सामाजिक सञ्जाल पनि छन्, त्यसको चाहिँ म्यासेजमा गएर तपाईँहरूले प्रतिक्रिया दिनुहोला। सार्वजनिक हिसाबमा चाहिँ नकारात्मक टिका टिप्पणी, प्रतिक्रिया र आलोचनाहरू कृपया नराखिदिनु होला। त्यसले भोलिका दिनमा तपाईँहरूलाई नै पिरोल्नेछ, किनभने हाम्रो अभियान निस्वार्थ र एउटा स्वतन्त्र अभियान भएको कारणले हामी एकदम कटिबद्ध भएर कन्फिडेन्सका साथ अगाडि बढेका छौँ। भोलिका दिनमा सबभन्दा बढी चाहिँ खुसी तपाईँ हुनुहुन्छ र त्यो रङ्गशालामा तपाईँ नै सेल्फी खिच्नलाई पुग्नुहुनेछ र मैले बनाएँ भन्ने हिसाबमा तपाईँले गर्व गर्नुहुनेछ भन्दै सबैलाई यतिन्जेल जोडिनु भएकोमा विशेष विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्ते।
हस्, thank you. विभिन्न देशबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण अभियन्ता महानुभावहरू र नेपाली दाजुभाइ दिदीबहिनीहरूमा एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। मैले अहिले भर्खर एउटा कमेन्ट देखेँ, त्यसको थोरै म नेपालले आजसम्म कुन चाहिँ विश्वकप जितेको छ र पहिला मुखमा माड हाल्ने काम गर्नुहोस् गर सधैँ समर्थन भन्नुभएको छ रिजन खड्काज्यूले। पक्कै पनि जितेको छैन। किन जितेन भन्दा खेलकुदलाई कहिले पनि सरकारले प्राथमिकतामा राखेन, खेलकुद क्षेत्रलाई लगानी गरेन, खेलाडीलाई प्रोत्साहन गरेन, खेलाडीलाई राम्रो ट्रेनिङ गर्ने ठाउँ भएन, खेल्ने राम्रो ठाउँ भएन र खेलकुद के हो, खेलकुदका कारणले देशको नाम कति उच्च हुन्छ भन्ने कुरा बुझेन। त्यसले गर्दा हामीले विश्वकप खेल्न सकेनौँ। तर यस्ता निराशाजनक टिका टिप्पणी गर्ने र यसरी निराशा भएर मात्रै बसिरहने हो भने विश्वकप पनि जित्दैन र हाम्रो देश विश्वमा कहीँ पनि पुग्दैन। त्यसले गर्दाखेरि आफ्नो ठाउँबाट सकेको प्रोत्साहन गरौँ, सकेको सहयोग गरौँ, केही गर्न सकिन्छ भने गरौँ भनेको। हाम्रा खेलाडीमा त विश्वस्तरीय खेल प्रस्तुत गर्न सक्ने क्षमता छ। सन्दीप लामिछानेले पुष्टि गरिरहनु भएको छ, विभिन्न विधाका विभिन्न खेलाडीहरूले पनि पुष्टि गरिरहनु भएको छ। तर खेलिरहँदाखेरि उहाँहरूले पाउने सेवा सुविधा, उहाँहरूले खेलिरहेका ठाउँहरू, ट्रेनिङ सेन्टरहरू, सेवा सुविधाहरू विश्वमा अरू देशले खेलिरहेका खेलाडीहरूको समान पाइरहेका छन् कि छैनन् भन्ने कुरो पनि महत्त्वपूर्ण कुरा हो। त्यही भएको कारणले चाहिँ के हो भने हामी पछाडि परेका किन छौँ? हामीसँग सकारात्मक सोच छैन। हामी जहिले पनि निराशाजनक कुरा गरेर बस्छौँ। कहिले पनि केही गरौँ न भन्दाखेरि हाम्रो नेगेटिभ दिमाग धेरै चल्छ। पोजिटिभ तरिकाबाट हामी कहिले सोच्दै सोच्दैनौँ। छ हामीलाई धेरै दुःख छ, धेरै हामीलाई अभाव छ। त्यही हुँदा हुँदै पनि खेलकुदले त धेरै खुसी त दिएको छ। त्यही खुसी दिने खेलाडीलाई खुसी बनाऊँ भनेको हो। धेरै कुरा म भन्न पनि चाहिनँ। पक्कै पनि यो एउटा देशलाई विश्वमा चिनाउने र नेपाललाई नै शिर उच्च बनाउने कार्यको थालनी हो। र हामी धेरै पटक चाहिँ विकास चाहियो, विकास होला भनेर धेरै पटक आन्दोलनमा होमिएका छौँ भने यो विकासको आन्दोलन पनि हो। अब जनता विकास चाहियो र विकास हुनुपर्छ भन्नका लागि चाहिँ जुटिसके, एक हुन थालिसके भनेर अगाडि बढाएको एउटा आवाजको रूपमा पनि लिइदिनु होला, यो एउटा विकासको आन्दोलनको रूपमा पनि लिनु होला। सबैजनालाई thank you. धेरैजना चाहिँ मैले सम्मान गर्नुपर्ने व्यक्तित्वहरूलाई पनि मैले यहाँ देखिरहेको थिएँ। सबैजनाको नाम लिन सकिनँ, क्षमा प्रार्थी छु। सबैजनाप्रति उत्तिकै सम्मान, सबैजनाप्रति उत्तिकै नमन व्यक्त गर्न चाहन्छु र सबैलाई बुद्ध जयन्तीको फेरि पनि चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो लाइभबाट चाहिँ बिदा लिन चाहन्छु। हस्, धन्यवाद। सबैजना सुखी भएर बस्नुहोला, सबैजनाको राम्रो होस्, प्रगति होस्। धन्यवाद।